शिक्षक महासंघको निरन्तर आन्दोलनका बीच शिक्षा मन्त्री भट्टराईको राजीनामा। प्रधानमन्त्री ओली भन्छन्, शिक्षकका मागमा सरकार नेगेटिभ छैन, वार्तामा आउनुहोस्। ताप्लेजुङमा 4 जनाको ज्यान जाने गरी भएको दुर्घटनामा दोषी बिजुलीको तार हो कि राज्यको असक्षमता? नैतिक पतन देखिने मुद्दामा दोषी देखिए पेन्सन दिने कुरामा समिति तयार नभएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवड़ाको भनाई। प्रधानमन्त्री ओलीको आश्वासन प्रति पनि विश्वस्त हुन सकेनन् शिक्षक, सडक छाड्ने मुडमा अझै देखिएनन्। पोखरा र भैरहवा विमानस्थलको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न योगेश भट्टराईको चुनौती। प्रारम्भिक बयानमा दुर्गा प्रसाई भन्छन्, राजता ल्याउँछु ल्याउँछु, बरु मेरो सम्पत्ति सकियोस् अब रोकिन्न। तिनकुने घटनामा संलग्न भएको आरोपमा थप एकजना पक्राउ। उपसमितिको प्रतिवेदन बाहिर ल्याएको भन्दै पत्रकारसँग एमाले सांसद पन्त आक्रोशित। कंग्रेस सांसद हृदयराम थानी भन्छन्, निजामती ऐन ल्याउन संविधानको भन्दा धेरै समय लाग्यो। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्नेमा। शहरी क्षेत्रहरू विकास, नवप्रवर्तन र आइकनका इन्जिनहरू भएको परराष्ट्र मन्त्री राणाको भनाई। कुलिङ पिरियडका पक्षमा अधिकांश सांसदको एकमत, समय सीमामा भने विमति। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु भन्छन्, कर्मचारीले दोहोरो सुविधा लिन नपाउने गरी कानूनको व्यवस्था गर्न लागि छ। सेवानिवृत्त निजामती कर्मचारीले सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने व्यवस्था गरिनुपर्ने माओवादी नेता पाण्डेको भनाई। कर्मचारीको कुलिङ पिरियडमा विभेदकारी नीति राख्न नहुनेमा कंग्रेस सांसद थानीको जोड। शिक्षक आन्दोलनमा अभिभावक घुसेपछि आन्दोलनकारीले गरे हातपात, के हो लफडा, हेर्नुहोस् आजको समाचारमा। प्रदेश खारेजी वा आमूल सुधार गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेको भनाई। शिक्षकको आन्दोलनबाट गलत तत्त्वले फाइदा लिन सक्ने ऊर्जा मन्त्री खड्काको उद्घोष। आधारभूत सहकारीको 14.5 करोड हिनामिना, अध्यक्ष सहित 9 जना अझै फरार, 119 जनाको जाहेरीपछि काठमाडौँ जिल्ला अदालतमा मुद्दा। हिरासतबाट रिहा भएपछि धवल शमशेर जबरा के भन्छन्, हेर्नुहोस् आजको समाचारमा। रेडक्रस दाङका पूर्व अध्यक्षले गरे गोली हानी आत्महत्या। फोर्स गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि वीरेन्द्रनगर तनावग्रस्त। ट्याक्सी चालकका मोबाइल लुट्ने गिरोहका 3 जना पक्राउ। कृष्णवीरबाट मोटरसाइकल सहित त्रिशुलीमा खसेका युवकको मृत्यु। मकवानपुरमा 13 वर्षीय छोरी बलात्कार आरोपमा बाबु पक्राउ। उपत्यका नगर प्राधिकरणका अमिन विरुद्ध 3 करोड 29 लाख भ्रष्टाचार मुद्दा। प्रहरी जवानको नक्कली परीक्षार्थी महिला पोखराबाट पक्राउ। रूपन्देहीको दानव नदीमा 3 बालक बेपत्ता। 2700 भन्दा तल झर्यो शेयर बजार, कारोबार बढ्यो। सरकारका नाजायज शर्त सार्वजनिक गरेपछि ट्रम्पले हार्वर्डलाई दिने थप 1 अर्ब डलर कटौती गर्दै। विश्वभरका क्याथोलिकहरूका आध्यात्मिक नेता पोप फ्रान्सिस्को 88 वर्षको उमेरमा निधन। परिवारका सदस्यलाई सैनिक कारवाहीको योजना साझा गरेपछि अर्को लफडामा अमेरिकी रक्षा मन्त्री। ट्यारिफको पिरले डीएचएलले रोक्यो अमेरिकामा उच्च मूल्यका सामानको डेलिभरी। इस्टर्न युद्धविराम अन्तर्गत युक्रेन र रुसले लगाए एकअर्कालाई आरोप। भारतको झारखण्डमा 8 संदिग्ध माओवादी मारिएको प्रहरीको दावी। र स्वास्थ्य जानकारीमा मुख गनाउँछ, यस्तो भए के गर्ने?